नमस्कार, आज म यहाँलाई एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। कुरा के हो भने भर्खरै पूर्व तातिएको विषय, जुन विषय हो इलाम 2 को उपनिर्वाचन। इलाम 2 2056 सालदेखि सुभाष नेम्बाङको एक्लो पकड क्षेत्र थियो। निरन्तर नेकपा एमालेबाट सो क्षेत्रमा सुभाष नेम्बाङले जितिरहे। 2056 साल यता सो क्षेत्रमा अरू कुनै दलले विजय हासिल गर्न सकेनन्। अन्तिममा सुभाष नेम्बाङको असामयिक निधनपछि इलाम 2 मा गएको वैशाख 15 गते उपनिर्वाचन भयो। यो उपनिर्वाचनमा निकै ठुलो प्रतिस्पर्धा चल्यो। भयभरका देशका राजनेताहरूको ध्यान र शक्ति इलाम 2 मा लगाइयो। विगत लामो समयदेखि इलाम 2 मा नेकपा एमालेबाट एकछत्र विजय हासिल गर्दै आएका सुभाष नेम्बाङको विरासत थमाउन नेकपा एमाले उनकै कान्छा छोरा सुहाङ नेम्बाङलाई उम्मेदवार बनाएर मैदानमा उतार्यो। यो मैदानमा थुप्रै उत्रिए, तर अन्ततोगत तिनी सुभाष नेम्बाङका कान्छा छोरा सुहाङ नेम्बाङले बाजी मारे।
हामीहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गर्दै हिँड्दा लगायतका धेरै हामीले एकअर्कासँग बिताएका पलहरू, एकदमै जटिल सङ्घर्षपूर्ण दिनहरू, रातहरू, सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायो, जसरी एउटा सम्झन योग्य एउटा पलहरू बनायो, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवादको आज सिलसिला जारी नै रहन्छ, धैर्य गर्नुहोला।
नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर खड्कालाई फराकिलो मतान्तरले पराजित गर्दै नेम्बाङ निर्वाचित भए। नेम्बाङले 27,772 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेदवार डम्बर खड्काले 21,942 मत पाए। 5,830 मतान्तरले विजय हुँदै नेम्बाङले प्रतिनिधि सभाको यात्रा तय गरे। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम 11,457 मतसहित तेस्रो हुन सफल भए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बूले 5,050 मतसहित चौथो भए। उनले आफ्नो जमानत पनि जोगाएनन्। यसरी सानो उमेरमा बाबुको बिडो थमाइएका सुहाङको राजनीतिक यात्राले पहिलोचोटि नै सफलता प्राप्त गर्न सफल भयो। धेरैको चासो र चिन्ताको विषय थियो, स्वर्गीय सुभाष नेम्बाङको राजनीतिक बिडो कान्छा छोराले थाम्लान् र बुवाको शालीनता अनि गम्भीरताको जुन ओज थियो त्यो युवा अवस्थाका छोराले के गर्लान् भन्ने चर्चा निकै चल्यो र चलि नै रहेको छ।
उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरे र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु। त्यसैले मलाई विजय गराएर पठाउनुहुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात, वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरे र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बुवालाई पनि सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, बुवा सुभाषचन्द्र नेम्बाङ लोकतन्त्रका अटल हिमायती हुनुहुन्थ्यो। विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वस्थ बहसलाई सम्मान गर्नुहुन्थ्यो। एकबद्ध भएमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ भन्नेमा अविचलित हुनुहुन्थ्यो। सबै भाषाभाषी, जात जाति, धर्म र संस्कृतिहरूको सहअस्तित्व र आपसी एकता तथा मेलमिलापले मात्रै राष्ट्रिय एकता बलियो हुन्छ भन्नेमा मान्यता राख्नुहुन्थ्यो। म उहाँले देखाउनु भएको यही मार्गदर्शनलाई शिरमा राखेर काम गर्ने सङ्कल्प गर्दछु। मेरो हात समाएर अब युवा तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति आभार प्रकट गर्दछु। हाम्रो पार्टीका आदरणीय सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलका आदरणीय नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको सन्दर्भमा हाम्रो अग्रजहरूले राख्नुभएका राय र सुझावलाई समर्थन गर्न चाहन्छु। मलाई लाग्छ हरेक पक्षको बलियो र कमजोर पक्ष पनि हुन्छ, उज्यालो सँगसँगै छाया पनि हुन्छ। उज्यालो पाटोलाई बोकेर छुटेकालाई सुधार गर्नतर्फ हाम्रो बहस र सुझाव केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट भनेको देशको एक आर्थिक वर्षको आय र व्ययको समग्रता हो, एक वर्षको योजना र कार्यक्रम हो, सरकारको घोषणापत्र पनि हो। तसर्थ बजेट यथार्थमा आधारित हुनुपर्छ। मलाई लाग्छ अर्थमन्त्रीज्यूले यथार्थलाई टेकेर बजेट ल्याउने प्रयास गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, समयको कारण आज बजेटको समग्र पाटोमा बोल्ने सुविधा मलाई छैन, त्यही कारणले गर्दाखेरि संक्षिप्तमा राख्न चाहन्छु। म नयाँ सांसद हुँ। जनताहरूको हामीप्रतिको आशा, भरोसा र विश्वास मसँग आलो छ। जनताहरूको आशा, अपेक्षा मात्र माग र आक्रोश भर्खरै सुनेर आएको छु। दोस्रो, म अलिक युवा पनि हुँ। युवाहरूको परिवर्तनको हुटहुटी, चाहना र समस्याहरूलाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनका लागि बजेट पर्याप्त छ कि छैन भन्ने ठुलो प्रश्न छ। यस वर्षको मात्र होइन, हरेक वर्षको बजेट सुन्दा मलाई लाग्छ आम जनताहरूलाई लाग्ने गरेको छ अब देश बन्छ भन्छ, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दाखेरि फेरि उही घुमीफिरी रुम्जाटार जस्तै देखिन्छ। त्यही कारणले गर्दाखेरि यति अनुभवी अग्रज मान्यज्यूहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, हाम्रो यात्रा वा यात्राको तयारीमा समस्या कहाँ छ? किन हामी विकासको हिसाबले जहाँको त्यही छौँ? कार्यान्वयनको समस्या कहाँ कहाँनिर छ? विकासको बाधक को को हो? हाम्रो विकास र समृद्धिको बाटोमा किन पटक पटक काँडा भेटिन्छन्? समृद्धिका यात्रामा अघि बढेका पाइलामा किन घरिघरि घाउचोट मात्रै लाग्छ? बाटोका अवरोध पन्छाउनेतर्फ अब हाम्रो ध्यान जानुपर्ने हो कि? समस्या भ्रष्टाचार हो कि संरचनागत त्रुटि अथवा राजनीतिक अस्थिरता हो? हामीले आफैलाई प्रश्न सोध्ने बेला भएको छ। सम्माननीय सभामुख महोदय, हामीसँग के छैन? प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ। जनता परिवर्तनको तीव्र आकांक्षामा मात्र होइन, गहिरो प्रतिबद्धतामा पनि छन्। देशले युवाकाल बाँचिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पनि छ, संविधान छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, आवधिक योजना र रणनीति पनि छ, कार्यान्वयनका लागि संरचना पनि छ। तर हाम्रो यात्रा किन अघि बढिरहेको छैन? तल जनताले योजना मागिरहनुहुन्छ, हाम्रो योजना छनौट गर्छौँ, बजेट विनियोजन गर्छौँ, तर समयमा बन्दैन, बने पनि गुणस्तरीय नभएको तथ्य सार्वजनिक भइरहेको हुन्छ। समस्या सुशासनको पो हो कि? यसतर्फ विमर्शका लागि अपिल गर्दै फेरि पनि बजेटलाई समर्थन जनाउँदै र शुभकामना दिँदै म मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
यो क्रममा इलामका बारेमा सुहाङ नेम्बाङले संविधान सभामा बोलेको कुराले धेरैको फेरि आशा जागेको छ। उनमा उनकै बुवाको शालीनताको प्रतिछाया देख्न थालेका छन्। उनले संविधान सभामा आफ्नो निर्वाचन क्षेत्र अर्थात् आफ्नो गाउँलाई बजेटमा उपेक्षा गरिएकोमा यस्तो गजबले आफ्नो भनाइ राखेका थिए। हेरौँ यो भिडियो।
माननीय सुहाङ नेम्बाङ, समय 7 मिनेट। त्यसपछि माननीय पूर्णबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को विनियोजन विधेयक अन्तर्गत वन तथा वातावरण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, जति बेला यहाँ सिंहदरबारमा बजेट निर्माणको कार्य भइरहेको थियो, हामी इलामको उपनिर्वाचनमा जनताको घर दैलोमा थियौँ।
त्यतिखेर मलाई थाहा थियो, यहाँ नतिजा आइरहँदाखेरि यहाँनिर त्यो बजेट निर्माणको मैझारो चलिरहेको थियो। नतिजापछि जनतालाई धन्यवाद दिन गाउँ जाँदै गर्दा मलाई एउटा गहिरो विश्वास थियो, हामीसँग विकासका लागि सिद्धान्त छ, मान्यता छ र प्राथमिकता छ। देशको विकासको लागि योजना तथा नीति तर्जुमा गर्ने हामीसँग निकाय छ, सल्लाह सुझाव दिने पनि हामीसँग निकाय छ। हाम्रो सन्तुलित विकासको हामीसँग अवधारणा छ। त्यसै कारणले गर्दाखेरि म ढुक्क भएर हामी नभए पनि तपाईहरूले हाम्रो इलाम जिल्लालाई पर्याप्त बजेट हालिदिनुहुन्छ भन्ने मैले विश्वासको साथ म गाउँ गएँ। इलामेली जनतालाई छिट्टै फर्किन्छु भनेर हतार हतार फर्किएर इलामेली जनताको आवश्यकताको सूची सकेसम्म बुझाएँ। तर जब बजेटको यी पुस्तिकाहरू मेरो हात लाग्यो, त्यो मेरो विश्वास र मान्यता खण्डित भयो। हाम्रो सिद्धान्त र प्राथमिकता एकातिर, हाम्रो आवश्यकता र माग एकातिर र हामी अर्कोतिर रहेछौँ भन्ने लाग्यो। विकासप्रतिको हाम्रो बुझाइ र अवधारणा प्रष्ट छैन भन्ने मलाई विश्वास लाग्न थाल्यो। जस्तै कि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कार्यक्रमलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले धेरै पटक पाना पल्टाएँ। मेरो निर्वाचन क्षेत्र इलाम 2 मा संस्कृतितर्फ मन्दिर निर्माणको एउटा बजेट परेको रहेछ, पर्यटनतर्फ हेर्दाखेरि शून्य। यदि हामीले पर्यटन विकासको सम्भावना र अवधारणालाई गहिरो गरी आत्मसात गरेको भए सबैभन्दा बढी भेटिनु पर्ने त इलाम थियो, तर भेटिएन। मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। म उदाहरणको रूपमा के भन्न चाहन्छु भने जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि त्यहाँ पर्यटक नजाँदा हामीले त्यतै बजेट खनाइरहेका छौँ र जहाँ केही नबनाए पनि त्यहाँ पर्यटक आइरहेको छ, त्यो ठाउँलाई हामीले व्यवस्था गरिरहेको छौँ। अहिलेको समस्या त्यही हो र यो समस्या अहिले पनि देखा परेको छ। माननीय मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, पर्यटनको लागि इलाममा प्राकृतिक रूपमा के कमी छ? अलिकति राज्यले विवेक पुर्याएर यसको प्रवर्धन र प्रचार गर्ने हो भने पर्यटनको अनन्त सम्भावना छ। पर्यटनमा सिजनको कुरा हुन्छ नि, इलाम यस्तो क्षेत्र हो, यस्तो जिल्ला हो, हरेक सिजन पर्यटकलाई स्वागत गर्न तयार छ। म यो बजेटपछि त्यही कारणले गर्दाखेरि सम्पूर्ण इलामवासीको तर्फबाट माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरको अमूल्य समयबाट अलिकति एक साता निकाल्नुभयो भने हामी इलाम घुम्न जाउँ। कन्याम र पानीटारको सुन्दर चिया बगान हेरौँ, कुनै चित्रकारले बनाएको उत्कृष्ट चित्रभन्दा कम छैन। प्राकृतिक रूपमा पनि त्यति सुन्दर चिया बगान नेपाल त के विश्वको कुनै पनि कुनामा हामीले पाउन सक्दैनौँ। बेलुकी श्रीअन्तु स्थानीय रैथाने संस्कृतिसँग रमाऊ, भोलि बिहानै उठेर झुल्के घाम हेरौँ, फर्केर अन्तु पोखरीमा डुङ्गा खियाउँदै चियाबारी हेरौँ, पशुपति नगर फिक्कल सन्दकपुर जाउँ, माई पोखरी जसबिरे दा पोखरी पानीटार कुइभिर गजुरमुखी माङ मालुङलाई एक फन्को मारौँ, गजुरमुखी र माङ्सेबुङको दर्शन गरौँ। मलाई विश्वास छ यति ठाउँ घुमिसकेपछि माननीय मन्त्रीज्यूले अवश्य भन्नुहुनेछ बजेटले त इलामलाई अन्याय गरेछ, यो त देशमाथि नै अन्याय हो। म सम्माननीय सभामुखज्यू मार्फत यहाँहरूलाई लोकप्रिय कवि भूपी शेरचनको कविता सुनाउन चाहन्छु। आफ्नो वरिपरि भिरपाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झै हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो, अलिअलि इलाम छर्न मन लाग्यो। त्यसैले फेरि पनि भन्छु, पर्यटनको विकासको लागि इलामलाई व्यवस्था होइन, कवि भूपी शेरचनले भने जस्तै नेपालभरि अलिअलि इलाम छर्न खोजौँ। सम्माननीय सभामुख महोदय, मैले इलाम त एउटा उदाहरणको रूपमा मात्र पेश गरेको हो, इलाम जस्तै अरू धेरै सम्भावना बोकेको जिल्लाहरू पनि छन्, तर मैले फेरि पनि पाना पल्टाउँदै त्यो जिल्लाहरू खोज्ने प्रयास गरेँ। मैले सोलुखुम्बुलाई हेरेँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नै भेटिनँ। मलाई लाग्छ देशको समृद्धिको लागि जहाँ जे सम्भावना छ त्यसैको प्रवर्धन, विकास र प्रचार गर्नुपर्छ। विकसित देशले जस्तो हामीले मानव निर्मित गन्तव्य निर्माण गर्ने अवस्थामा हामी छैनौँ। हामीले कहिले बुझ्ने हो यो?
त्यसैले हामीले प्रकृतिले दिएको सम्पदाको चाहिँ अधिकतम हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर यो बजेटले त्यसतर्फ केन्द्रित हुन सकेको देखिएन। सम्माननीय सभामुख महोदय, यी माथि उल्लेखित विषयहरूलाई एकातिर राखेर म फेरि सम्झिँदै खुसी हुन थाले। आगामी वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ भनेर मैले फेरि पाना पल्टाउन थालेँ। जुन मार्गबाट 16 लाख विदेशी पर्यटक भित्र्याउन लागेका छौँ, त्यो मार्ग व्यवस्थित गर्नका लागि हामी के कार्यक्रम गरिरहेका छौँ त भनेर मैले खोज्न थालेँ, तर मैले फेरि भेटिनँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सञ्चालनमा छ। त्यतिका खर्च गरेर बनाइरहेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना छ कि छैन भनेर फेरि मैले पल्टाउन थालेँ, मैले फेरि भेटिनँ। सम्माननीय सभामुख महोदय, मैले यो पर्यटन मन्त्रालयलाई एउटा उदाहरणको रूपमा मात्र मैले यहाँ पेश गरिरहेको छु, तर यो समस्या हाम्रो सबै मन्त्रालयमा छ। सबैभन्दा बढी समस्या हाम्रो विकासप्रतिको बुझाइमा छ, स्वयं हामीमा पनि छ। त्यही कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो आवश्यकता र सम्भावनालाई केलाउन सक्दैनौँ, हामी हरेक वर्ष यसै गरी बरालिरहन्छौँ, आफ्नो क्षेत्रबाट बजेट पार्ने गोलचक्करमा फसिरहन्छौँ। अन्तमा मेरो अनुरोध, हाम्रो आवश्यकता र प्राथमिकतालाई बुझौँ, यो गोलचक्करबाट बाहिर निस्केर मुलुकलाई समृद्धतर्फ सही बाटो लैजाने प्रयास गरौँ। धेरै धेरै धन्यवाद।
वास्तवमै अब यो देशले युवा पुस्ता मात्र होइन, नेपाली राजनीतिक वृत्तमा युवा खोजेको आभास भएको छ। सुहाङको यस्तो गहकिला भनाइहरूलाई यो देशको मार्गचित्र कोर्नेहरूले कतिको मनन गरे त्यो भने हेर्न बाँकी नै छ। आगामी दिनमा सुहाङको संसदीय यात्रा कसरी अगाडि बढ्छ भनेर हेर्न बाँकी नै छ। सुहाङलाई शुभकामना।